नमस्कार, हामीहरू नेपाली कर्मठहरू बेल्जियममा बसोबास गर्दै आइरहेका छौँ अनि हाम्रो दिनचर्यामा हजुरहरूलाई स्वागत छ।
Good morning.
Today. Yay!
Yay.
On this day. And what do you think about the
हामी चाहिँ स्कुल जाँदै हो। बाबुको अगाडिको लाइट छैन, पछाडिको मात्रै बलिरहेछ। ओके, अरूले लानु सक्छ? यता हेर्नुहोस् त एकचोटि मामालाई। अहो, ल भनिदिनुहोस्, के भन्ने हाम्रो भ्युवर्सलाई के भनिदिनु?
Okay, Ma, don't post video, this mag niet. Dat mag.
Fight नगर्नु, चिसो भएर बिमार होइन्छ। ल भयो, म क्लासमा उठाउँदैछु। बाई सुता इच्छुपट्टि बाई। यता हेर्नुहोस् अब आमालाई।
म चाहिँ बाबुलाई स्कुल पुऱ्याएर फर्केँ। बिहानै हिउँ परिरहेको छ। बेल्जियमको यो हाम्रो सिटीमा चाहिँ दोस्रोचोटि हिउँ परेको हो। अस्तिको चोटि त धेरै परेको थिएन, यसपालि चाहिँ धेरै परिरहेको छ।
लाइटमा हिउँ परिरहेको छ, सबैजना हतार छन् हिँड्नलाई। नमस्कार, हजुरहरू आरामै हुनुहुन्छ? यहाँ चाहिँ हिउँ परिरहेको छ, हजुरहरूले देख्नुभयो होला मेरो टोपीमा नि हिउँ छ। सबै हतार छन् अहिले स्कुलको टाइम, अफिसको टाइम भएर। बिहान होइन 8, 8:15 बजेको यस्तो अँध्यारो छ है, मौसम चिसो छ, घुम्म परेर फुस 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 हिउँ परिरहेको छ। अनि यता पानी नै देखिन्छ तर हिउँ चाहिँ परिरहेको छ क्या अहिले, एकदम फुत्त परेर सूक्ष्म तरिकाले देखिन्छ अहिले है, परिरहेको छ।
स्थानीय सरकारले हरेक नगरमा हिउँ पर्ने बेलामा नुन छर्ने हुनाले
हिउँ चाहिँ मेल्ट भइहालेको छ क्या। यहाँ देख्नुहुन्छ हजुरहरूले है लाइटमा। अहिले बिहान एकदमै सबेरै बिहान भएको कारणले गर्दा यस्तो छ क्या हिउँको गति। मौसम एकदम चिसो छ है सबैतिर भनौँ न। हजुरहरू पनि स्वस्थ रहनुहोला। आज मेरो गल्लीहरूको चाहिँ ओहो फोहोर फाल्ने दिन हो, त्यही भएर फोहोरहरू पनि धेरै छ। यहाँनिर देख्नुहुन्छ एकदमै यहाँ हिउँ खेल्नलाई कतै जानु पर्दैन, घरबाट टुप्लुक्क बाहिर निस्क्यो भने भयो। त्यसका बाद चाहिँ एकदम चिसो छ। गाडीहरू सबै हिउँले धेरै त ढाकेको छैन होइन, अघि बिहानदेखि मात्रै पर्न सुरु गरेको हो। हाम्रो सिटीमा चाहिँ भर्सकै आज फोहोर फाल्ने दिन हो, त्यही भएर यहाँ फोहोरको ऊहरू चाहिँ झोलाहरू यसरी देखिन्छ, व्यवस्थित छ तर होइन। यो झोलाहरू उठाइसकेपछि पनि फेरि म्युनिसिपालिटीले चाहिँ स्ट्रिटमा सफा गर्ने पनि पठाउँछ, त्यही भएर अनि सफा हुन्छ हाम्रो सिटी। तर सिटीमा हिउँ जम्न चाहिँ हत्तपत्त जम्दैन हाम्रोमा, जम्यो भने एकदम गाह्रो हुन्छ। राम्रो देखिन्छ तर एकदमै गाह्रो हुन्छ कि। यहाँ चाहिँ कस्तो छ भने यहाँको स्थानीय सरकारले नै हिउँ झर्ने भएपछि मौसमविदहरूले यहाँ चाहिँ सूचना दिनुहुन्छ हैन। सूचना पाएपछि स्थानीय सरकारको जुन छ उनीहरूले चाहिँ उ गर्छ, नुन छर्किन्छ। त्यसै हिउँ देख्नुभयो होला नि, हिउँ छर्छ, नुन छरिदिन्छ, सरी। यहाँ चाहिँ स्थानीय सरकारले नुन छरिदिन्छ है। म हिँड्दा हिँड्दै पनि अलिअलि हिउँै मेरो टाउकोतिर टप्किराखेको छ हैन। यो अहिले 8:30 को समयमा यस्तो अँध्यारै हुन्छ है। हजुरहरूले देख्नुभयो अहिले चाहिँ हिउँ परेर चिसो चिसो छ। तर म चाहिँ मेरो सानो छोरालाई स्कुलमा पुऱ्याएर अनि मर्निङ वाकमा हिँडिरहेको छु है। हजुरहरूलाई आराम हुनुहुन्छ होला, एकदम स्वस्थ अनि आफ्नो केयर गरेर बस्नुहोला। आशा विश्वास छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। एकदम हिउँ यता चाहिँ नुन छरेको भएर बिलिहालेको छ है यता चाहिँ, तर अलिअलि जुत्तामा लाग्दैछ मेरो, सरी, मेरो जुत्तामा हिउँ अलिअलि लाग्दैछ हैन। जुन नुन नछरेको ठाउँतिर त कसरी उ छ। यहाँ माथि चाहिँ ट्रेन आइरहेको छ अहिले है, मालगाडी आएको रहेछ। मलाई के याद आयो भने सिलगढीबाट मालगाडी आयो भन्ने गीत सम्झिरहेको कि। त नुनले पनि बिलाइराख्नु सकेको छैन है, धेरै बाक्लो पर्दैछ। नेपालमा पनि अहिले काठमाडौँ नजिकै फुलचोकी हैन, हाम्रो पहाडमा पनि ट्याम्केतिर मयौँतिर अहिले त हिउँ पर्यो। त्यस्तै हिउँ अलिक डाँडातिर जानै पर्दैन, घरबाट बाहिर निस्केपछि हिउँ परिहाल्छ, यहाँ हिउँ भेट्टाइहालिन्छ। म चाहिँ मेरो जुन उपचारको क्रममा छु, अब सुतिरह्यो भने त हैन लत्रिहाल्छु है। त्यो कारणले अलिअलि सक्ने जति धर्मरिँदै हिँड्छु। अनि त्यस पछाडि जति चल्यो तागत त्यति आउने रहेछ हैन। त्यही कारणले पनि म चाहिँ अलिकति आफूलाई क्रियाशील राख्छु। क्रियाशील राख्दै गर्दा हैन सक्दै नसकेको त अब धेरै फोर्स पनि गर्नुहुन्न है। जुन विशेषज्ञहरूले नि भनेको छ धेरै फोर्स नगर्नु भनेर हैन। मतलब मेन कुरा मेरो चाहिँ औषधिहरूले एकदमै कमजोर बनाउँछ है। अरू कुराहरू यस्तै हो, औषधिले कमजोर गराउँछ है। अनि अझै मेरो चाहिँ 6 महिना, अरू 6 महिना विशेषज्ञको उसमै आँखामै रहनु पर्ने छ के। अब म मेरो जुन क्यान्सरको प्रकार छ एकदमै कस्तो भन्छ एग्रेसिभ, के त्यस्तो खाले छ। अनि त्यो भएको कारणले गर्दाखेरि पनि ल मेरो कर्मथलोको हिउँ झरेको अवस्था हेर्नुहोस्। मान्छेहरू हतारले के अहिले अफिसमा जानलाई एकदम गाह्रो छ। सबैलाई काममा जान हतार छ, तर म चाहिँ अहिले काममा जान पनि सक्दिनँ होइन। अनि पहिलो कुरा पाउँदिनँ, जुन किमोथेरापीले गर्दा, किमोले गर्दा त्यो गर्न पाउँदिनँ। अनि यो समस्या हो।
अब म घरमा पनि आइपुगेँ। अब तातो चिया पिएर म पनि बस्छु। हजुरहरूलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुर पनि सुखी र स्वस्थ रहनुहोला। हवस् त फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।